हामी चाहिँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको ऊर्जा अध्ययन केन्द्रमा चाहिँ अहिले हामी बसेर कुराकानी गरिरहेका छौँ। यसलाई जीरो इनर्जी हाउस भनिन्छ। जिरो इनर्जीको भन्नुको मतलब के हो भने यो घरले ऊर्जा उत्पादन पनि गर्छ र आफूलाई चाहिने चाहिँ कन्जम्सन पनि यसैबाट गर्छ। हाम्रो देश कस्तो भन्दाखेरि यो दिनको 5-6 घन्टा घाम लाग्छ, वर्षमा भनौँ न 300 दिन जति घाम लाग्छ। प्रचुर मात्रा सोलर इनर्जीको चाहिँ सम्भावना भएको देशमा फ्री अफ कस्ट चाहिँ उपयोग गर्न पाइरहेका छौँ। यो घरमा चाहिँ यो 6 किलोवाटको चाहिँ सोलर पिभी चाहिँ इन्स्टल गरिएको छ। यहाँ चाहिने आवश्यक सबै विद्युतको लागि भयो, कम्प्युटर, फोटोकपी मेसिन, चाहिँ मिटिङ हलहरू पनि छन्, कन्फरेन्स हलहरू पनि छन्। त्यहाँ आवश्यक सबै बिजुली चाहिँ यसैबाट उत्पादन भइरहेछ। यो बिल्डिङमा एयर कन्डिसनिङ सिस्टम छैन, त्यो चाहिँ हामी नेचुरल्ली नै एयर कन्डिसनिङ गर्ने चाहिँ तरिका अपनाएका छौँ। जमिनको चाहिँ केही चाहिँ मिटर तल गइसकेपछि वर्षभरि एउटै टेम्परेचर हुन्छ। त्यो भनेको 4 मिटर जति तल गइसकेपछिको टेम्परेचर भनेको वर्षभरि त्यस्तै 17-18 डिग्री हुन्छ। 16, 17, 18 डिग्री भनेको गर्मी मौसमको लागि चाहिँ एकदमै आनन्दको चाहिँ चिसो खालको टेम्परेचर भयो। त्यही फेरि विन्टरको लागि चाहिँ फेरि न्यानो खालको हुन्छ। बाहिरको एटमोस्फेरिक एयरलाई चाहिँ कुनै माध्यमबाट ब्लोअर युज गर्छौँ हामीले, ब्लोअरबाट चाहिँ तानेर अनि त्यो जमिन मुनिबाट त्यसलाई हावा ल्याएर अनि रुममा ल्याउँछौँ। यस्तो खालको जीरो इनर्जी हाउस टाइपको चाहिँ निजी घरमा पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अलिकति इन्भेस्टमेन्ट कस्ट, सुरुको इन्भेस्टमेन्ट कस्ट अलिक बढ्नु हुनसक्छ, तर त्यो लाइफ टाइम कस्ट चाहिँ त्यसको निकै कम हुन्छ। यो खालको जीरो इनर्जी हाउस खालको जुन चाहिँ वातावरणमा प्रतिकूल अब असर नपर्ने त्यस्तो खालको चाहिँ प्रयोग गर्न सक्यो भने राम्रो हुनेछ र सम्भावना पनि छ।